नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज हरिबोधिनी एकादशी, भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइँदै। नेपाली कंग्रेसले 14औं महाधिवेशनबाट नेतृत्व मात्रै चयन गर्ने, नीतिका लागि विधान महाधिवेशन वा केन्द्रीय समितिबाट टुङ्गो लगाउने प्रस्ताव। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा विद्यार्थी संगठनहरू आन्दोलित। सत्तारूढ दल निकटका संगठन नै ग्यास सिलिन्डर बोकेर सडकमा। अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया राष्ट्रपति सी बीच आज भर्चुअल शिखर सम्मेलन हुँदै। दुवै देशबीच जारी तनाव मत्थर हुने विश्वास। अब समाचार विस्तारमा। कार्तिक शुक्ल एकादशीका दिन आज भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी हरिबोधिनी एकादशी पर्व मनाइँदैछ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु बिउजिने भएकाले आजको एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधिनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। विष्णु क्षीरसागरमा सुतेकाले यी 4 महिना विवाह व्रतबन्ध जस्ता मांगलिक कार्य नगरिने परम्परा छ। यो समयमा खोला नदी नालामा बाढी पहिरो आउने र सर्प जस्ता जीवको भयका कारण यात्रा नगर्नु शुभ मानिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूलमालाले सजाएर आज विवाह गरिन्छ। तुलसी विष्णु प्रिया भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालोको लिङ्ग गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। आजका दिन काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चाँगु नारायण, ललितपुरको बिसङ्खु नारायण, काठमाडौँका शेष नारायण र इचङ्गु नारायण स्थानमा विशेष मेला लाग्दछ। नेपाली कंग्रेसले 14औं महाधिवेशनबाट नेतृत्व मात्र चयन गर्ने प्रस्ताव केन्द्रीय समितिमा प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रमका लागि अर्को छुट्टै महाधिवेशन गर्ने प्रस्ताव पदाधिकारी बैठकबाट केन्द्रीय समितिमा प्रस्तुत गरेको हो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा सुरु भएको बैठकमा प्रस्तावमाथि छलफल भइरहेको छ। नीति तथा कार्यक्रमका लागि अर्को छुट्टै महाधिवेशन गर्ने प्रस्ताव पदाधिकारी बैठकबाट केन्द्रीय समितिमा प्रस्तुत गरेको छ। प्रदेशमा पनि कंग्रेसको नीतिका लागि नभई नेतृत्व छनौटका लागि मात्रै अधिवेशन हुने भएको छ।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अहिले चलिरहेको बैठकमा साथीहरूले आफ्नो विचारहरू प्रकट गरिरहनु भएको छ। म देशभरिका नेपाली काङ्ग्रेस पार्टीका समर्थक, शुभेच्छुक, अधिवेशनका प्रत्याशी, नेपाली काङ्ग्रेस प्रति शुभेच्छा राख्नुहुने, माया गर्नुहुने सबैलाई नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको अन्य सबै आन्तरिक व्यवस्थापकीय कुराहरूलाई अगाडि बढाएर अब अधिवेशन निर्धारित मितिमा जुन जुन तहको अधिवेशन जुन जुन मितिका लागि निर्धारित छ त्यसलाई एक दिन पनि अघि पछि नगरिकन अब महाधिवेशनलाई व्यवस्थित तरिकाले सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ। यो
कंग्रेसले प्रदेश महाधिवेशन गराउन केन्द्रीय नेतालाई जिम्मा दिएको छ। जसअनुसार प्रदेश 1मा कृष्णप्रसाद सिटौला, प्रदेश 2मा रमेश रिजाल, बागमतीमा प्रकाशमान सिंह, गण्डकीमा गोपालमान श्रेष्ठ, लुम्बिनीमा बालकृष्ण खाँड, कर्णालीमा जीवनबहादुर शाही र सुदूरपश्चिममा दिलेन्द्र प्रसाद बडुले प्रदेश महाधिवेशन संयोजन गर्ने जिम्मा पाएका छन्। महाधिवेशन गर्न विभिन्न समिति गठन गर्ने निर्णय पनि भएको छ। केन्द्रीय समिति बैठकले सभापति शेरबहादुर देउवाको नेतृत्वमा मूल तयारी समिति गठन गरेको छ। समितिमा केन्द्रीय सदस्य, सांसद, प्रदेश संसदीय दलका नेता लगायत सदस्य हुनेछन्। महाधिवेशनका लागि अर्थ सङ्कलनका लागि सञ्चार मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई जिम्मेवारी दिइएको छ। भोजन तथा आवासका लागि सुरेन्द्र राज पाण्डेले जिम्मेवारी पाएका छन्।
विदेशी पाहुना स्वागतका लागि प्रकाश शरण महतलाई जिम्मेवारी दिएको छ। प्रचार संयोजकमा प्रवक्ता विश्वप्रकाश शर्मा छन्। मञ्च व्यवस्थापन काठमाडौँ सभापतिको नेतृत्वमा भक्तपुर र ललितपुरका सभापति सदस्य छन्। स्वास्थ्य क्षेत्रको जिम्मेवारी मोहन बहादुर बस्नेतलाई दिइएको छ। सांस्कृतिक समितिमा सीता गुरुङ संयोजक छिन्। मङ्सिर 21मा उम्मेद्वार मनोनयन दर्ता हुनेछ भने 24 गते महाधिवेशन उद्घाटन कार्यक्रम हुनेछ। त्यस्तै 25 र 26 गते नेतृत्व चयनका लागि मतदान हुनेछ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थी संगठन काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पस अगाडि सत्तारूढ दल निकटका विद्यार्थी संगठनले ग्यास सिलिन्डर बोकेर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले राजीनामा माग गरेका छन् भने मलाई किन यति मूल्य बनायो, गरिब जनताको घरमा म कसरी बल्ने लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। त्यस्तै उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि नियन्त्रण गर, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद लगायतका नारा लगाएका थिए। विद्यार्थी संगठनका नेताहरूले निगमको निजी स्वार्थका कारण मूल्य वृद्धि गरेको आरोप लगाए। मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन नरोकिने चेतावनी उनीहरूले दिएका छन्।
जनताको चाहिँ चौको निद्दै गर्दाखेरि तपाईको कुर्सी हाँसिरहेको छैन, तपाईको कोट हाँसिरहेको छैन, तपाईसँगै भइरहने आर्जु राणाको पनि मन रुएको होला। त्यसो भएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता हुनुपर्छ।
आज विडम्बना हामीले देखिरहेका छौँ। रोजगारी गुमेका लाखौं जनताको रोजगारीको कार्यक्रम खोइ सरकार, आज सरकारले यो दिन सक्न पर्छ। पदार्थमा भएको मूल्य वृद्धि किमर्थ स्वीकार्य छैन। हामी यसको बर्खिलापमा अगाडि बढ्छौँ।
नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 75 रुपैयाँले मूल्य वृद्धि गरेको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज भर्चुअल शिखर सम्मेलन हुने भएको छ। स्कटल्यान्डको जलवायु सम्मेलनमा दुवै देशबीच सहकार्य गर्ने सहमति भएसँगै शीर्ष दुई नेताबीच संवादको वातावरण बनेको हो। विश्व राजनीतिक, कूटनीतिक तथा व्यापारिक तनाव चुलिएका बेला बाइडेन र सी बीचको आजको वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। ग्लासगोमा भएको वार्तामा जलवायु परिवर्तनलाई सम्बोधन गर्न संयुक्त घोषणापत्र जारी गरेर दुवै मुलुकले धेरैलाई चकित पारेका थिए। यो घटनाले ताइवानमा सैन्य टकरावको बढ्दो चिन्ताले उनीहरूको मतभेदलाई कम गराउने विश्वास बढाएको छ। छलफलमा साइबर सुरक्षा, व्यापार र आणविक होड लगायतका विषयमा छलफल हुनेछ। बाइडेनले जनवरीमा पदभार ग्रहण गरेपछि दुई नेताबीच दुई पटक संवाद भइसकेको छ। दुवै देशले सम्बन्धमा टक्करहरू रहेको स्वीकार गरेका छन्। गत हप्ता संयुक्त राज्य अमेरिका चीन सम्बन्ध गैर लाभकारी राष्ट्रिय समितिलाई पत्र लेख्दै सीले आफ्नो देश सम्बन्धलाई ट्र्याकमा फर्काउन अमेरिकासँग काम गर्न तयार रहेको बताएका थिए। अब खेलकुद समाचार।
अस्ट्रेलियाले आईसीसी T20 विश्वकप क्रिकेटको उपाधि जितेको छ। आज हरिबोधिनी एकादशी भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइँदै। नेपाली कंग्रेसले 14औं महाधिवेशनबाट नेतृत्व मात्रै चयन गर्ने नीतिका लागि विधान महाधिवेशन वा केन्द्रीय समितिबाट टुङ्गो लगाउने प्रस्ताव। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा विद्यार्थी संगठनहरू आन्दोलित। सत्तारूढ दल निकटका संगठन नै ग्यास सिलिन्डर बोकेर सडकमा। अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया राष्ट्रपति सी बीच आज भर्चुअल शिखर सम्मेलन हुँदै दुवै देशबीच जारी तनाव मत्थर हुने विश्वास। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।